Hello everyone, welcome my YouTube channel. अनि आज पनि यहाँहरूमाझ मैले एकदमै चलेको भाइरल हेयरबेन्ड बुन्ने भिडियो लिएर आइसकेको छु। सबैजनाले हेरिदिनु होला। यो चाहिँ अहिले एकदमै चलेको हेयरबेन्ड हो अनि सबैजनाले रुचाइदिनु भएको छ। सबैजनाले मन पराएर धेरै नै लाउनु पनि भएको छ। अब चाहिँ म यसलाई स्टार्ट गर्छु। अनि यसलाई चाहिँ साङ्ली तान्नुपर्ने हुन्छ। यसलाई गनेर तान्दा पनि राम्रो हुन्छ अनि हामीले बेबीको लागि ठुलोको लागि नापेर बनाउँदा पनि राम्रो हुन्छ। आफूलाई जस्तो सजिलो लाग्छ त्यस्तै गर्दा हुन्छ। म चाहिँ प्रायः जसो नापेर नै बुन्ने गर्छु, खासै म गनेर बुन्दिनँ किनभने मलाई त्यस्तै नै सजिलो लाग्छ। अनि म चाहिँ अहिले साङ्ली तान्दैछु। यसलाई चाहिँ फर्स्टमा साङ्ली बनाउनु पर्ने हुन्छ। साङ्ली तान्नु बनाउनु जे भन्दा नि भयो। मैले चाहिँ यतिको लामो साङ्ली बनाइसकेको छु। अब यसलाई चाहिँ फेरि त्यो साङ्लीलाई डबल गर्नुपर्ने हुन्छ सिङ्गल क्रोसीले बुनेर। यसलाई चाहिँ मैले डबल गरेर पनि सकिसकेको छु। अनि डबल गर्दा चाहिँ यस्तो देखिन्छ। अब यसलाई चाहिँ फेरि पनि डबल गर्न आँटेको मैले चाहिँ। यसलाई सानो बनाउँदा पनि हुन्छ अनु चाहिँ यतिमै, तर पनि जति डबल बनाएर जति ठुलो बनायो त्यति नै राम्रो देखिन्छ। त्यही भएर म चाहिँ दुईचोटि यसलाई डबल गर्न गइरहेको छु। फेरि पनि यसलाई मैले सकिसकेको छु डबल गरेर। यसलाई मैले दुईचोटि डबल गरेर बुनेको छु। त्यसो गर्दा चाहिँ एकदमै राम्रो देखिन्छ ठुलो। बेबीहरूको लागि चाहिँ सानै पनि राम्रो हुन्छ, तर यो चाहिँ मैले ठुलैको लागि बनाएको हो। यो चाहिँ यस्तो भइसकेको छ। अब चाहिँ यसलाई यहाँ निलो धागोले बुन्नुपर्ने हुन्छ, सेतो धागोलाई चाहिँ छाडेर। फर्स्टमा चाहिँ यसलाई पनि दुई तिन साङ्ली तान्ने अनि यसरी फेरि यसलाई डबल गरेर त्यहाँनिर बुन्ने। मैले चाहिँ यसरी बुनेको। यसलाई एकचोटि मात्रै साङ्ली तानेर अनि बुन्दा पनि हुन्छ।
अनि यहाँदेखि उता चाहिँ तीन तीन लाइनमा यसरी तानेर डबल क्रोसे बुन्नुपर्ने हुन्छ। तपाईहरु देख्न सक्नुहुनेछ। अनि यसलाई चाहिँ यो भिडियोमा देखाए जस्तै गरेर 3 स्टेपमा यसरी तान्ने, अनि फेरि पनि त्यसलाई तान्ने, अनि फेरि पनि त्यसलाई तान्ने, त्यही लाइनमा यसरी 3 चोटि तान्नुपर्ने हुन्छ। यसरी तान्दै बुन्दै गरेपछि यस्तो फुल यस्तो भाग बस्छ। यो चाहिँ पत्ताको भाग हो। अनि अहिले चाहिँ यस्तो भइसकेको छ। यो चाहिँ सबै मैले सकाइसकेको छु बुनेर। यो चाहिँ यसरी रेडी भइसकेको छ। अहिले चाहिँ मैले पिङ्क कलरको धागो लिइसकेको छु। अब चाहिँ यसलाई म फुलको भाग बनाउँछु। अघि चाहिँ पत्ताको भाग बनिसकेको छ निलो कलरको धागोले। अहिले चाहिँ म पिङ्क कलरको धागो युज गर्दैछु यसमा चाहिँ। अब यसलाई सुरु गर्दा चाहिँ साङ्ली तान्ने एक दुईवटा यसरी। अनि मैले चाहिँ यसलाई साङ्ली पनि तानिसकेको छु। अनि यसलाई यसको बिच भागबाट यसरी तान्ने, अनि यसलाई यसरी डबल क्रोसेले बुन्ने, अनि फेरि पनि त्यही भागबाट यसरी तान्ने। अनि यसलाई चाहिँ 4-5 चोटि तानिसकेपछि यसलाई त्यहाँ छोडेर फेरि अघिकै साङ्लीबाट यसरी तानेर यसरी तान्ने, अनि मजाले कस्ने। अनि यो चाहिँ एउटा फुल बन्छ। अनि फेरि त्यसलाई पछाडि भागबाट दुई साङ्ली जति तान्ने। अनि फेरि पनि त्यसरी नै तान्ने, त्यही बिच भागबाट यसरी नै। यसलाई चाहिँ सिरियली नै अन्तिमसम्म यसरी नै तान्नुपर्ने हुन्छ। यो चाहिँ एउटा फुल बन्छ। अनि मैले चाहिँ अहिले यति बनाइसकेको छु। यो चाहिँ यस्तो दामी देखिएको छ, कस्तो दामी देखिएको छ यो चाहिँ। अब यसलाई चाहिँ म सकाइदिइहाल्नु पर्यो।
यसलाई चाहिँ मैले सकिसकेको छु यो फुलको भाग पनि बुनेर। अब यो माथि चाहिँ सेतोले फेरि पनि कभर गर्नुपर्ने हुन्छ। यस्तो दामी देखिएको छ अहिले नै। अब झन् सेतोले कभर गर्दा त कस्तो देखिन्छ होला, हेर्दै गर्नुहोला। अब म बनाउने छु फेरि पनि। अब चाहिँ मैले सेतोको भाग बुन्नलाई सुरु गरिसकेको छु। सेतोलाई पनि अघिको सेम सुरुमा थाल्दाखेरि कसरी बुनिएको थियो त्यसरी नै सिङ्गल क्रोसेले नै तान्नुपर्ने हुन्छ, यसलाई पनि कभर गर्नुपर्ने हुन्छ। मैले चाहिँ यता साइडको भाग पनि बुनिसकेको छु। यसलाई पनि सिङ्गल क्रोसेले नै बुन्नुपर्ने हुन्छ। एकदमै सजिलो छ। यो माथिल्लोपट्टिको भागलाई कसरी मैले तानेको छु त्यसरी नै बुन्नुपर्ने हुन्छ यता साइडतिर पनि। यसलाई चाहिँ मैले सेतोले कभर गरेर बुनेर सकि पनि सकेको छु। अनि अहिले चाहिँ यस्तो देखिसकेको छ, एकदमै राम्रो देखिएको छ अहिले चाहिँ। अब चाहिँ म यसको बान्ने भाग बनाउँदैछु पछाडिपट्टि। अनि यसलाई पनि सिङ्गल क्रोसेले नै बुन्नुपर्ने हुन्छ। यहाँ चाहिँ एक दुई स्टेप चाहिँ सिङ्गल क्रोसेले बुन्नुपर्ने हुन्छ। मैले चाहिँ सिङ्गल क्रोसे बुनेर पनि सकिसकेको छु। अब यसलाई चाहिँ यसरी साङ्ली तान्नुपर्ने हुन्छ अनि फेरि त्यही भागबाट यसरी तानेर बुन्नुपर्ने हुन्छ। तपाईहरु देख्न सक्नुहुनेछ। अनि यसलाई चाहिँ यसरी नै बुन्दै बुन्दै लामो बनाएर चाहिँ यसलाई यसको डोरी बनाउन सकिन्छ।
अनि मैले चाहिँ यसलाई बुनेर पनि सकाइसकेको छु। अनि यस्तो देखिएको छ, यस्तो दामी देखिएको छ नि। यो सेतो भागलाई चाहिँ ठुलो बनाएर दुई डबल बनाएर बुन्दा चाहिँ एकदमै राम्रो देखिन्छ। अनि तपाईहरुले पनि यो भिडियोद्वारा तपाईहरुले हेरेर बुन्न सक्नुहुनेछ, बुन्न सिक्न सक्नुहुनेछ। एकदमै सजिलो छ यो बुन्नको लागि चाहिँ। अनि मैले चाहिँ यसलाई सकिसकेको छु। अनि यस्तै यस्तै अझै पनि भिडियोहरू लिएर यहाँहरू माझ म आउने नै छु। तपाईहरु सबैजनाले हेरिदिनु होला। अनि यो मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला।